नमस्कार, आजको यस भिडियोमा हामीले वैदेशिक रोजगारीमा तथा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा कोषले ल्याएका योजनाहरूको बारेमा जानकारी दिनेछौँ। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउने क्रममा आज हामी वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू प्लस वैदेशिक रोजगारीमा रहेका स्वरोजगार श्रमिकहरूको बारेमा प्रेजेन्टेसन प्रस्तुत गर्नेछौँ। सामाजिक सुरक्षा कोषले औपचारिक, अनौपचारिक, वैदेशिक रोजगार र स्वरोजगारको क्षेत्रमा रहेका श्रमिकलाई समेट्छ। त्यो मध्ये आज हामी वैदेशिक रोजगारको कुरा गर्छौँ। Let's dive into the topic. यो क्षेत्र अन्तर्गत समेटिएका योजनाहरू भनेको दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना। कोषका योजनाहरू आईएलओ अभिसन्धि 102 मा आधारित रही योजनाहरू सञ्चालन भएका छन् भनेर भनिएको छ। यसमा चाहिँ मेडिकल वाला फ्याक्टर छैन। यो योजनामा सहभागी हुन कोषमा जम्मा गर्नुपर्ने रकम आवधिक रूपमा समेत जम्मा गर्न सकिन्छ, एडभान्सको रूपमा समेत जम्मा गर्न सकिन्छ र न्यूनतम बाहेक अधिकतम त्यो एक्स्ट्रा एमाउन्ट पे गर्छ जसले डिपोजिट गर्छ त्यो चाहिँ ग्रेजुएटी फन्ड अवकाश योजनामा डिपोजिट हुन्छ, जम्मा हुन्छ। कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिकको 31.33% र बढीमा न्यूनतम आधारभूत पारिश्रमिकको 3 गुणासम्मको रकम जम्मा गर्न सकिन्छ। भनेपछि न्यूनतम आधारभूत पारिश्रमिक भनेर नेपाल सरकारले तोकेको पारिश्रमिक छ, त्यसको 21.33% जम्मा गर्नुपर्छ। भन्न खोजेको अहिलेको अवस्थामा 23.2308 रुपियाँ हुन आउँछ। अब यो योजनाहरूको रकम कसरी बाँडफाँड हुन्छ भन्नुहुन्छ भने दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना 7.48% हुने भयो। वृद्धावस्था सुरक्षा योजनामा चाहिँ 13.85% पेन्सन खातामा जाने भयो निवृत्ति भरण भन्ने। अर्को ग्रेजुएटी भन्ने उपादान कोषमा चाहिँ अवकाश कोष भनौँ, अवकाश सुविधामा चाहिँ हामी 0 जान्छ, त्यो चाहिँ एक्स्ट्रा पैसा हाल्नु पर्यो अवकाशमा सहभागी हुने भने र जम्मा योगदान चाहिँ 21.33% हुने भयो। उल्लेखित योगदान रकम बाहेक अतिरिक्त जम्मा गरेर मात्र अवकाश सुविधा योजनामा सहभागी हुन सकिने। जस्तै अवकाश कोषमा म सहभागी हुन्छु भन्ने हो भने विदेशमा हुँदाखेरि एक्स्ट्रा एमाउन्ट पठाउनु पर्यो, यो एमाउन्टको सट्टा सामाजिक सुरक्षा कोषमा जम्मा गर्नु पर्यो। सामाजिक सुरक्षा कोषमा यो वैदेशिक रोजगारसँग सम्बन्धित त सबै क्यालकुलेट गरेर हामीले अगाडि अर्कै भिडियोमा राखिसकेका छौँ, त्यो पनि तपाईँले हेर्नुहोला। अब यहाँनिर चाहिँ योजनाहरूमा सामाजिक बिमा कोष र व्यक्तिगत कोष छ। सामाजिक बिमा कोषमा चाहिँ 7.48% जाने भयो, अर्को चाहिँ व्यक्तिगत कोषमा 13.85% र अवकाश कोषमा 0 गरेर दुईटा कोषमा जाने भयो। यो अवकाश र पेन्सन कोष चाहिँ हाम्रो व्यक्तिगत कोष हो, हामीसँगै रहन्छ, हाम्रो नाममा रहने भयो। अर्को चाहिँ बिमा कोष चाहिँ सामाजिक बिमा कोष हो, त्यहाँ चाहिँ जो जसलाई अप्ठ्यारो पर्छ, जो जसले बिमाबाट लिनुपर्ने भुक्तानीहरू हुन्छ त्यहाँबाट लिने हो। अब पहिलो योजना दुर्घटना तथा अशक्तता सुरक्षा योजनाको सुविधा र शर्तहरू हेरौँ। यसमा चाहिँ पहिलो भनेको पछिल्लो 12 महिनामा कम्तीमा 9 महिनाको योगदान गरेको योगदानकर्तालाई दुर्घटनाको अस्पतालमा भर्ना भई उपचार गर्न परेको खण्डमा चाहिँ वार्षिक 1 लाखसम्मको शोध भर्ना हुन्छ। 1 लाखसम्मको उसले एक्सिडेन्ट भएर अस्पतालमा भर्ना हुनु पर्यो भने उपचार पायो। दुर्घटनाको कारण अस्थायी पुनः असक्षम भएमा काममा नफर्केसम्म नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकको 60% रकम चाहिँ उसले पाइराख्ने भयो। चाहिँ एक्सिडेन्ट भयो श्रमिकको भने आधारभूत पारिश्रमिक 60% चाहिँ उसले एज अ पेन्सनको रूपमा पाउने भयो काममा नफर्किन्जेलसम्म। दुर्घटनाको कारण स्थायी अशक्त भएमा अशक्तताको अनुपातमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60%सम्म आजीवन असक्षमता भत्ता दिने भयो, पेन्सन दिने भयो। कोही व्यक्तिको काम गर्ने सिलसिलामा डिसेबल भयो, उसको हात खुट्टा गयो, त्यस्तो अवस्थामा चाहिँ ऊ काम गर्न नसक्ने अवस्था भयो भने उसको न्यूनतम पारिश्रमिकको 60% चाहिँ उसले पेन्सन पाउने भयो, 60%सम्म पेन्सन पाउने भयो। त्यो चाहिँ असक्षमता हेरेर जति पनि दिन सक्यो, 20% दिन सक्यो, 30% दिन सक्यो, 40% दिन सक्यो, 60% दिन सक्यो। यो अन्तर्गतको दोस्रो योजना भनेको आश्रित परिवार सुरक्षा योजनामा सुविधाका सीमा र शर्तहरू। योगदानकर्ताको जुनसुकै कारणबाट मृत्यु भयो भने, योगदानकर्ताको जुनसुकै कारणबाट मृत्यु भएको अवस्थामा वृद्धावस्था सुरक्षा योजनामा भएको जम्मा पैसा जो पेन्सन एकाउन्टमा भएको जम्मै पैसा चाहिँ फिर्ता पाउने भयो प्रतिफलसहित उसको फ्यामिलीले। ऊ विवाहित रहेछ भने उसको वाइफ अथवा श्रमिक केटी हो भने चाहिँ उसको श्रीमान र उनीहरू अनम्यारिड हो भने चाहिँ एका घरको बुवा आमाले चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकको 40% प्रति महिना पेन्सन पाउने। 21 वर्ष ननागेको बच्चालाई नेपाल सरकारले 40% स्कलरसिप दिने, यो चाहिँ अगाडिकै योजनाहरूमा पनि भएको कुरा हो। र अन्तिम दाह संस्कारको लागि चाहिँ 25,000 रुपियाँ क्यास पैसा दिने। यसको लागि शर्त भनेको 12 महिनामा 9 महिना कन्ट्रिब्युसन गरेको हुनु पर्यो र जो आश्रित पेन्सन प्राप्त गर्ने व्यक्ति छ उसको चाहिँ रोजगारी अन्त हुनु भएन, वाइफको सिलसिलामा हस्बेन्डको सिलसिलामा अर्को बिहा गरेको हुनु भएन। अर्को चाहिँ तेस्रो योजना वृद्धावस्था सुरक्षा योजना। वृद्धावस्था सुरक्षा योजनामा चाहिँ दुईटा खाता हुन्छ, एउटा चाहिँ अवकाश सुविधा योजना हुन्छ, एउटा निवृत्ति भरण सुविधा योजना हुन्छ। एउटा ग्रेजुएटी भन्ने भयो अवकाशलाई, अर्कोलाई चाहिँ निवृत्तिकरणलाई पेन्सन पनि भनियो। अब यसलाई चाहिँ वृद्धावस्था सुरक्षा योजनाको सुविधाहरू भनेको अवकाश योजनामा चाहिँ स्वैच्छिक रूपमा जम्मा गरेको रकम जम्मा हुने भयो। रोजगारीको अन्त्य हुने बित्तिकै यो रकम झिक्न सकिन्छ। तोकेको बमोजिम ब्याज र लगानीमा प्राप्त हुने प्रतिफल चाहिँ यसमा जम्मा हुन्छ र 36 महिनाको योगदान गरेपछि 80% सम्म योबाट ऋण पाइने भयो, सापट्टि पाइने भयो। फेरि म झिक्दिनँ भन्यो भने सापट्टि पनि लिन मिल्यो यो चाहिँ झिक्न मिल्ने पैसा भयो 60 वर्ष नपुग्दै। अब अर्को निवृत्ति भरण योजनाको पैसा चाहिँ हामीले 60 वर्ष नपुगिकन झिक्न मिल्दैन। 60 वर्ष पुगेपछि आफ्नो योगदानका आधारमा आजीवन निवृत्ति भरण पाउने। निवृत्ति भरण योजनामा जम्मा भएको प्रतिफल सहितको रकमलाई 160ले भाग गरेर मासिक निवृत्ति भरण निर्धारण हुने। समय समयमा मुद्रा स्फूर्ति समायोजन हुँदै पेन्सन बढ्दै जाने। 60 वर्षको उमेर पुग्दै गर्दा 180 महिनाभन्दा कम योगदान भएको रहेछ भने उसले चाहिँ एकमुष्ट पैसा झिक्न पनि सक्यो। कोषबाट निवृत्ति भरण पाइरहेको व्यक्तिको मृत्यु भएमा निजको पति वा पत्नीलाई निवृत्ति भरण रकमको 50% चाहिँ आजीवन मासिक भत्ताको रूपमा निवृत्ति भरण दिन्छ। जस्तै 50% चाहिँ 60 वर्ष पुगिसकेपछि पेन्सन खान थाल्यो श्रीमानले, उसको चाहिँ डेथ भयो भने चाहिँ 50% चाहिँ उसको वाइफले पनि पेन्सन पाउने भयो। यसमा केही छुटका व्यवस्थाहरू छन्। कोषमा योगदान गर्नुपर्ने रकम 6 महिनाभन्दा बढी अवधिको रकम अग्रिम रूपमा कोषमा जम्मा गर्ने योगदानकर्तालाई सञ्चालक समितिले निर्णय गरी जम्मा गर्नुपर्ने रकमको 10% सम्म छुट दिन सक्नेछन्। अहिले छुटको व्यवस्था चलिरहेको छ। परिच्छेद 4 बमोजिम प्रदान गरिने सुविधाहरूमा लगातार 3 वर्षसम्म प्रयोग नगर्ने योगदानकर्ताहरूले निवृत्ति भरण योजनामा सहभागी हुने गरी निवेदन दिएमा सञ्चालक समितिले निर्णय गरी उक्त योजनामा जम्मा भएको रकमको 20% सम्म वृद्धावस्था, जसले चाहिँ इन्सुरेन्स क्लेम गर्दैन इन्सुरेन्स एकाउन्टको, त्यसको चाहिँ 20% 3 वर्षसम्म क्लेम गरेन भने 20% सम्म पैसा चाहिँ यो त वृद्धावस्था पेन्सन खातामा चाहिँ जम्मा गर्न पाइने भनेर व्यवस्था गरिएको छ। सम्बन्धित देशमा बसोबास गर्नेको लागि खर्च कटाई वार्षिक आम्दानीको कम्तीमा 70% रकम ब्याङ्किङ माध्यमबाट नेपाल पठाएको प्रमाण पेश गरेमा सञ्चालक समितिले निर्णय गरी वृद्धावस्था सुरक्षा बाहेकका योजनामा जम्मा गर्नुपर्ने रकममा 20% सम्म छुट दिन सकिनेछ भनेर यसले चाहिँ रेमिटेन्स पठाउनेहरूलाई पनि छुटको व्यवस्था गरिएको छ भनेर भनिएको छ। ओके, वैदेशिक रोजगारीमा रहनेहरू यसरी यो यो कोषहरूमा यो यो योजनाहरूमा आबद्ध हुन सक्छन् भनेर हामीले तपाईँलाई देखायौँ। इनडेप्थमा कुरा चाहिँ हामीले वैदेशिक रोजगारीमा हुनेहरूको लागि सामाजिक सुरक्षा कोषले कसरी अन्याय गरेको छ त्यो विषयमा पनि हामीले भिडियो बनाएका छौँ। यहाँबाट भिडियो हेर्न सक्नुहुन्छ अथवा हामीले कमेन्ट डिस्क्रिप्सन बक्समा राख्छौँ। रबिन पौडेल युट्युब च्यानललाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। हामीले यो र यस्तै भिडियोहरू लिएर आउने नै छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।